तपाईहरू सबैजनालाई प्यारो ख्रिस्टी अभिवादन, जय मसीह। वार्षिक बाइबल अध्ययन योजना अनुसार आज हामी 110औं दिनमा छौँ। आज हामी पाठ गर्नेछौँ हितोपदेशको पुस्तक 24 देखि 27 अध्यायसम्म। आउनुहोस् आजको पाठलाई सुरु गरौँ हितोपदेश 24 अध्यायबाट। दुष्ट मानिसहरूको डाह नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ। ढोकामा जम्मा भएको समुदायको अघि बताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्। सङ्कटको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ। मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर ढुनमुनी रहेकाहरूलाई रोक। यदि त भन्छस् हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला दिनुहुन्न र? हे मेरो छोरा, मह खा, किनभने त्यो असल हुन्छ। चाकाबाटको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। धर्मी मानिसका घरको विरुद्ध दुष्टले ढुके झैँ ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्। तेरो शत्रुको पतन हुँदा नरमा, तेरो शत्रुको पतन हुँदा नरमा, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परमप्रभुले देख्नुहुनेछ र असहमति जनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। दुष्ट मानिसहरूको कारण पीर नमान वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसहरूका भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछ। हे मेरो छोरा, परमप्रभुको र राजाको डर राख र विद्रोहीहरूसँग नमिल, किनभने उहाँहरू दुवैले तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनुहुनेछ र कस्ता विपत्तिहरू उहाँहरूले पठाउनुहोला भनी कसलाई थाहा हुन्छ र? बुद्धिमानका अरू उखानहरू। यी पनि बुद्धिमानका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्नु राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष छौ भन्छ, मानिसहरूले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन्। तर तिनीहरूको भलो हुनेछ। जसले दोषीको अपराध साबित गर्छ त्यस व्यक्तिमाथि प्रशस्त आशिष वर्षनेछ। इमान्दार जवाफ चाहिँ ओठमाथिको चुम्बन जस्तै हो। बाहिरको काम पुरा गर र आफ्नो खेतबारी तयार पार अनि त्यसमाथि आफ्नो घर बना। आफ्नो छिमेकीको विरुद्ध केही कारणै बिना गवाही नदे वा आफ्ना ओठलाई छली कामको लागि प्रयोग नगर। यसो नभन, त्यसले मलाई गरे झैँ म पनि त्यसलाई गर्नेछु, त्यस मानिसले मलाई गरेको साटो म लिनेछु। म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको दागबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एउटा शिक्षा सिकेँ। क्षणभरको सुताई र क्षणभरको उघाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ। 25 अध्याय। सोलोमनका अरू हितोपदेश। सोलोमनका यी हितोपदेश यहुदाका राजा हिजकियाका मानिसहरूले उतारेका हुन्। कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरो छ, त्यसरी नै राजाहरूका हृदयको खानतलासी गर्न नसकिने हुन्छ। चाँदीको कसर निकालिदे, अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे, अनि मात्र तिनको सिंहासन धार्मिकताले स्थापित हुनेछ। राजाको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूका माझमा बस्ने हक नखोज। ठुलाबडाका अघि तँलाई तिनले होच्याउनुभन्दा तिनी आफैले तँलाई यसो भनेको बेस हुनेछ, यहाँ माथि आऊ। तेरो आँखाले जे देखेको छ त्यो कुरा हत्तपत्त अदालतमा नलैजा, किनभने अन्त्यमा तैँले के गर्नेछस् यदि तेरो छिमेकीले तँलाई लाजमा पार्यो भने? छिमेकीसँग आफ्नो मुद्दा मामिला तैँले बहस गर्दा अर्का मानिसको आस्थामा विश्वासघात नगर, नत्र त त्यो सुन्नेले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिल्यै मेटिने छैन। ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन्। सुनको कुण्डल वा निखुर सुनको गहना झैँ बुद्धिमान मानिसको हप्की सुन्ने कानको लागि हुन्छ। कटानीको बेला हिउँको शीतलता झैँ विश्वासयोग्य दूत त्यसलाई पठाउनेहरूका निम्ति हुन्छ। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। झरी बिनाको बादल र बतास झैँ आफूले नदिएको दानमा धाक लाउने मानिस हुन्छ। धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डी गलाउन सक्छ। मह भेट्टाइस् भने चाहिँदो मात्र खा, यो धेरै खाइस् भने तैँले बान्ता गर्नेछस्। आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। लाठो वा तरवार वा तिखो काँडा झैँ आफ्नो छिमेकीको विरुद्ध झुटो गवाई दिने मानिस हो। दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए झैँ सङ्कटको बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। जाडो दिनमा ओढ्ने खोसेर लगे झैँ वा सोडामा सिर्का खन्याए झैँ दुखित हृदय भएकोलाई गीत गाइदिने मानिस हुन्छ। यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। उत्तरीय बतासले वृष्टि ल्याए झैँ धूर्त जिब्रोले क्रुद्ध अनुहार ल्याउँछ। झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। थकित प्राणको लागि चिसो पानी झैँ टाढा ठाउँबाट आएको शुभ समाचार हो। दुष्टको कुरामा लाग्ने धर्मी मानिस हिले जरुवा पानी वा दूषित कुवा झैँ हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। 26 अध्याय। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परेझैँ मूर्खलाई सम्मान दिनु सुहाउँदैन। भुर्र उड्ने भँगेरो र हानिएर जाने गौँथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। घोडाको लागि कुर्रा, गधाको लागि करेली र मूर्खहरूका पिठ्युँको लागि लट्ठी। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त तँ आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। आफ्नै खुट्टामा बन्चरो हाने झैँ अथवा हिंसा पिए झैँ मूर्खको हातमा समाचार पठाउनु हो। लङ्गडो मानिसका झुन्डिएका लुला गोडाहरू झैँ मूर्खको मुखमा भएको हितोपदेश हुन्छ। मूर्खलाई सम्मान दिनु घुयेँत्रोमा ढुङ्गा बाँध्नु झैँ हो। मतवालाको हातमा काँडे बिरुवा भए झैँ मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु धनुर्धारीले जथाभावी काँड हानेर चोटै चोट पार्नु झैँ हो। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्? त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। अल्छेले भन्छ, सडकमा सिंह छ, डरलाग्दो सिंह गल्लीहरूमा डुलिरहेको छ। ढोका आफ्नो कब्जामा यताउता फर्के झैँ अल्छे आफ्नो खाटमा पल्टन्छ। अल्छेले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखसम्म पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ। ढङ्ग मिलाएर जवाब दिने 7 जना मानिसभन्दा पनि अल्छे आफ्नै नजरमा बुद्धिमान बन्छ। आफूसँग असम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा र कुकुरको कान पक्रने व्यक्ति एउटै हो।
त्यो अगुल्टा वा घातक काँड हान्ने बौलाहा जस्तो हो, जसले आफ्नो छिमेकीलाई छल गरिसकेपछि भन्छ, मैले त ख्याल ख्याल मात्रै गरेको थिएँ। दाहुरा बिना आगो निप्छ, कुरौटे बिना खिचौला शान्त हुन्छ। भुङ्ग्रोको लागि कोइला र आगोको लागि दाउरा झैँ कलह सल्काउनका निम्ति झगडिया मानिस हुन्छ। कुरौटेका शब्दहरू मिठो घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। माटोको भाँडोमा चाँदीको जलप लाए झैँ दुष्ट हृदयका जोसिला ओठ हुन्छन्। द्वेषपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छलछामलाई आश्रय दिन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय सातवटा द्वेषले भरिएको हुन्छ। त्यसले आफ्नो द्वेष छलसित लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुल्ला हुनेछ। मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै झाँकिनेछ। मानिसले ढुङ्गा गुडायो भने त्यो गुडेर आफैतिर फर्कनेछ। झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मूर्खले सर्वनाश ल्याउँछ। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। तेरो मुखले होइन, अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन, कोही अरूबाट होस्। ढुङ्गा गह्रौँ हुन्छ र बालुवा वजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गह्रौँ हुन्छ। क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ? खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन्। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकाहरूलाई तितो समेत मिठो लाग्छ। आफ्नो गुणबाट भट्किएर निस्केको चरा झैँ आफ्नो घरबाट भट्किएर निस्केको मानिस हुन्छ। अत्तर र धूपले मनलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। आफ्नै मित्र र आफ्ना बुबाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइभन्दा बेस हो। हे मेरो छोरा, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या। तब मलाई हेलचक्र्याइको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाब दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जवानी बस्नेको लुगा पनि खोस्। यदि त्यसले स्वेच्छाचारी पत्नीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख। कसैले आफ्नो छिमेकीलाई एक बिहानै चर्को स्वरले आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिया पत्नी वर्षाको दिनमा एकोहोरो तपतप चुहुने झरी जस्तै हो। त्यसलाई वशमा राख्नु बतासलाई वशमा राख्नु बराबर हो, अथवा हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्ना मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भएझैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिल्यै तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा अन्न राखेर पिँधे झैँ गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध तँ र तेरो परिवारलाई खान चाहे जति पुग्नेछ र तेरा नोकर्नीहरूलाई पोषण हुनेछ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष भएको होस्। फेरि पनि तपाईँहरू सबैजनालाई प्यारो ख्रिस्टी अभिवादन। जय मसीह।